हेलो साथीहरू, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। मेरो चाहिँ योभन्दा अगाडि रोपेको काउली हो, यो चाहिँ अब अन्तिम भयो, लास्ट एक बोट मात्रै बाँकी छ। अब यसलाई चाहिँ म हार्भेस्ट गर्न जाँदैछु र यस पछाडि चाहिँ फेरि मेरो नयाँ बिरुवाहरू रेडी गरेर राखेको छु। अब चाहिँ म रोप्न जाँदैछु। फर्स्ट चाहिँ म अब यसलाई हार्भेस्ट गर्न जाँदैछु है साथीहरू, हेर्नु है त्यहाँ। ल साइज हेर्नु यहाँ खतरा छ। ल मेरो चाहिँ यो ब्रोकाउलीको बिरुवा मैले चाहिँ खुल्ला लिएर आएको थिएँ। यो चाहिँ अब यसपालिको लास्ट रोपाइ हुन्छ मेरो यो ब्रोकाउली चाहिँ। यहाँ चाहिँ मेरो मल यो पिनाको धुलो र यो हड्डी र अन्डाको खोस्टाको धुलो मिक्स गरेको छु मैले। यो चाहिँ यहाँ चाहिँ माटो, नर्मल माटोमा यो बर्मी कम्पोस्ट र खरानी मैले मिक्स गरेर चाहिँ रेडी पारेको छु। अब चाहिँ म चाहिँ ग्रो ब्यागहरू रेडी गरेको छु। यो पहिला नि यसमा काउली नै थियो, अब नि म काउली नै रोप्न जाँदैछु। यो चाहिँ मेरो ठुलो साइजको यो ग्रो ब्याग हो, यो 18 बाई 20 को हो। यो एकदमै ठुलो साइजमा छ। एकैचोटि यसमा रोपिदियो भने चाहिँ सजिलो हुन्छ कि। यो चाहिँ मैले अहिले यतिखेर चाहिँ मोडेको, यो पछि चाहिँ मल हाल्दै जाने अनि यसलाई सिधा गर्दै जाने हो कि। यो चाहिँ एकदमै काउली चाहिँ एकदमै धेरै मल खाने काउली भयो, सागहरू भयो, एकदमै मल बढी चाहिन्छ कि। मजाले जरा आइसकेपछि यो चाहिँ मैले सानो खुल्ला बिरुवा लिएर आउँदाखेरि चाहिँ पहिला नै मैले यसमा चाहिँ मलहरू चाहिँ मिक्स गरेर मजाले रोपिदिएको थिएँ, त्यही भएर मजाले जरा आएछ। माटो फिल गर्ने अलिकति। अनि यो हड्डीको धुलो र अनि अन्डाको खोस्टाको धुलो यो मिक्स गरेको मैले यो यसमा पिनाको एकदमै धेरै मल चाहिन्छ कि काउलीलाई चाहिँ, मल धेरै पनि खाने, राम्रो फल्छ। यसमा चाहिँ मेरो पत्कर पनि छ, सबै मिक्स छ कि खरानी, पत्कर, बर्मी कम्पोस्ट मजाले मिक्स गरेर। ब्रोकाउली चाहिँ अब जस्तो नि बिरामीले खान मिल्छ नि त, त्यही भएर मलाई चाहिँ अब ब्रोकाउली नै मनपर्छ सेतो काउली भन्दा। सेतो काउली चाहिँ फेरि थाइरोइडले खानु हुँदैन नि त, थाइरोइडको बिरामीहरूले। यो ब्रोकाउली चाहिँ मिल्छ, फेरि थाइरोइडको बिरामीले पनि खान मिल्छ। ठुलो ग्रो ब्यागमा रोप्यो भने चाहिँ एकैचोटिमा आनन्दै हुन्छ कि, अर्को अर्को रिपोर्ट गरिराख्नु पर्दैन कि। मैले चाहिँ तरकारीहरूमा चाहिँ पिनाको चाहिँ अलिकति बढी नै, पिनाको धुलो चाहिँ अलिकति बढी नै युज गर्छु, फुलहरूमा चाहिँ गर्दिनँ। सस्तो पनि सस्तो ल्याएको यो 50 रुपियाँ जतिको ल्याएको होला मैले। कस्तो मजाले जरा हालेछ। यसलाई चाहिँ काउलीहरूलाई चाहिँ साग र काउलीलाई चाहिँ जति मल भयो भने पुग्दैन। गाउँतिर झन् मलमाथि नै राखेको साग रोपिरहेको हुन्छ, कस्तो नरम हुन्छ, कस्तो स्वादिलो हुन्छ कि। त्यही भएर मल चाहिँ एकदमै बढी हाल्नुपर्छ। यसमा चाहिँ मेरो कुखुरा मल पनि छ कि, कुखुरा प्वाखहरू। यो चाहिँ खुल्ला भएर त्यति राम्रो बिरुवा चाहिँ छैन यो, खुल्ला ल्याएको गौँडालाई पनि रहेछ। कस्तो मजाको जरा। ठुलो ग्रो ब्यागमा चाहिँ माटो चाहिँ टन्नै लाग्यो, बिरुवा नि सप्रिन्छ ठुलो ग्रो ब्यागमा चाहिँ, फेरि माटो प्रशस्तै पुग्छ नि त। अब यो काउली चाहिँ भइसकेपछि चाहिँ फेरि बर्खे तरकारी सुरु हुन्छ। मात्रै खाली भएको भएर 5वटामा रोपेँ। अब चाहिँ ग्रो ब्याग सकियो मेरो। अब मैले चाहिँ यहाँ बोरा रेडी गरेको छु हेर्नु है त्यहाँ बोरामा नै रोप्नु पऱ्यो हुन्छ। बोरामा पनि मजाले बोरामा चाहिँ के गर्छु भनेदेखि भने यहाँ बोक्रा बक्री हाल्नको लागि चाहिँ बट्टा रेडी गरेर राखेको छु। यसरी मसिनो प्वाल गर्नुपर्छ अनि यहाँबाट चाहिँ मजाले पानी पनि जान्छ र मल पनि छिट्टो कुहिन्छ। यो अब यहाँ बोराको साइडमा यो ठिक्क हुने गरेर चाहिँ बोतल गाडिदिने कि अरू अरूमा चाहिँ मेरो त अब यो एउटा मात्रै छ, यसमा चाहिँ गाडिदिइराख्छु।
चाहिँ बिरुवा रोपिदिन्छु। यस्तो। अब यसमा चाहिँ डेली निक्लेको, किचनबाट निक्लेको फलफुलको बोक्रा, तरकारीको बोक्रा चाहिँ ल्याइदिने र मजाले यसरी बिर्को लगाइदिने कि। बिर्को लगाइदिएपछि चाहिँ मजाले बिस्तारै कुहिन्छ, कुहिँदै जान्छ, घट्दै जान्छ। यसको लागि चाहिँ मजाले मल पुग्छ। यो एउटा मेथड हो तरकारीमा मल हाल्ने सजिलो। यो बोरामा चाहिँ अब पछि राख्छु म डब्बा यसो हेरेर, छैन तत्काल चाहिँ एउटा मात्रै भयो। खेती गर्नेले बोरा डब्बा बट्टा बट्टी केही नराख्ने। ल यसको त के हो, 3-4वटा हाँगा पो आएछ त। यो ब्रोकाउलीमा चाहिँ यस्तो मुन्टा टिप्ने खालको ब्रोकाउली पनि हुन्छ कि, मैले पहिला रोपेको थिएँ बिउ मास्छ त्यसको चाहिँ। यहाँ एकजना पोखराको बहिनीले दिनुभएको थियो मलाई त्यसको बिरुवा। पछि मैले बिउ पनि बनाएको थिएँ, त्यो कता कता मिसप्लेस भयो, त्यही पऱ्यो कि यो। त्यस्तै भयो भने चाहिँ राम्रो हुन्छ, टिप्दै खाँदै साग टिपे जस्तै टिप्ने हो कि त्यसलाई चाहिँ। पछि मल माटो थप्दै गएपछि चाहिँ यसलाई उगेर लाउनुपर्छ कि ब्रोकाउलीलाई चाहिँ पछि। ल मैले चाहिँ यो ठुलो साइजको ग्रो ब्यागमा चाहिँ रोप्दिएँ। जम्मा यहाँ 5वटा खाली भएको भएर 5वटा चाहिँ यहाँ रोपिदिएँ। बाँकी 4वटा चाहिँ यहाँ रोप्दैछु बोरामा। अब के गर्ने, कौसी खेती गर्नेहरूलाई बोरा बट्टा बट्टीहरू थोत्रे भाँडाहरू केहीले पनि पुग्दैन है साथीहरू, हेर्नु है त। अनि यहाँ चाहिँ मैले एउटा बट्टा गाडेर राखिदिएको छु। अब यसमा चाहिँ डेली हामीले चाहिँ सब्जीको फलफुलको सब्जीको बोक्राहरू चाहिँ ल्याउँदै यहाँनिर हामीले हालिदिने, छोपिदिने। त्यस पछाडि अनि गनाउँदैन, मेन भनेको गनाउँदैन के अरूभन्दा नि। अनि मजाले आफै डिकम्पोज हुँदै जान्छ। यता चाहिँ मेरो आलु, ल हेर्नु है त मेरो यो सेतो काउली, योभन्दा अगाडि रोपेको सेतो काउली यस्तो भएको छ। 2 बोट मात्रै रोपिदिएको। सेतो काउली चाहिँ त्यति मन पर्दैन कि यो मलाई चाहिँ यसो तरकारीको सट्टामा कहिलेकाहीँ खानुहुन्छ भने यहाँ हेर्नु, यहाँ पनि मैले डब्बा गाडिदिएको छु, हेर्नु है त। ए यस्तो छ डेली ल्याउँदै। अहिले त अब सुन्तलाको बोक्राको सिजन, केराको बोक्राको सिजन छ। अब सुन्तलाको बोक्रा चाहिँ मेरो धेरै निक्लिन्छ कि। ए यहाँ दुईवटा बोट, यो पनि मैले बोरामै रोपिदिएको छु, हेर्नुहोस् है त। अब यो धेरै टाइम लाग्दैन यो अब फल्नको लागि। यस्तो छ। अब यता मेरो आलु मजाले आलु पनि हुँदैछ। हजुरहरू पनि यो आइडिया अपनाउनुहोस्। किचनबाट निक्लेको चाहिँ मजाले यसरी डब्बामा मसिनो प्वाल गर्ने र डेली बोक्राहरू निक्लेको जति चाहिँ ल्याएर चाहिँ त्यहाँ राखिदिने। ल हजुरहरूलाई मेरो आइडिया कस्तो लाग्यो? यति भन्दै आजलाई चाहिँ म यो भिडियो यहीँ समाप्त गर्न चाहन्छु। फेरि भेटौँला अर्को भिडियोमा। आजलाई यति नै, हस् त, bye bye, have a good day.